Hello, welcome to my YouTube channel. सबैजनालाई स्वागत छ। अनि म फेरि पनि आइसकेँ नयाँ भ्लग लिएर नयाँ एपिसोडमा। एन्ड I hope सबैजना सन्चै हुनुहुन्छ होला। रुमबाट निस्किने बित्तिकै भ्लग बनाएर आइरहेको थिएँ, तर रेकर्डिङ नै भएर हिँड्छ कि यस्तो मिस्टेक चाहिँ हुन्छ। अब के गर्नु, मिस्टेक गरेर अब रिस उठ्छ, पारा तातिन्छ, तर के गर्नु, हान्नु भएन होइन। अहिले चाहिँ म युनिभर्सिटी जाँदैछु होइन। युनिभर्सिटीमा के को लागि भन्यो भने चाहिँ इन्स्टलमेन्ट पे गर्नुपर्ने छ कि कलेज फी, अनि त्यही पे गर्नु जानु लाग्यो। अस्तिको पालि इन्स्टलमेन्ट पे गरेन, पैसै थिएन, अब पैसै छैन होइन, पैसा थिएन, त्यही भएर पे गरेको थिएन। अब अहिले चाहिँ अलिकता छ भनौँ न पैसा, त्यही भएर इन्स्टलमेन्ट तिर्न जानु लाग्यो होइन। अनि हाम्रो चाहिँ इन्स्टलमेन्ट यहाँ कलेजले सजिलै गरिदिएछ भनौँ न। अब एकैचोटि पे गर्न नसक्नेले इन्स्टलमेन्टमा होइन पे गर्न मिल्छ कि आधी आधी। अनि हाम्रो त्यस्तै लगभग टोटल 2,10,000 जति छ फी, युनि फी। अनि त्योमा पनि चारचोटि इन्स्टलमेन्ट पे गर्न मिल्छ कि, त्यसलाई डिभाइड गरेर भनेपछि एक लगभग त्यस्तै अराउन्ड 50,000 जतिमा आउँछ होइन। अनि त्यतिमा आए पनि पे गर्न अलिकता गाह्रो भइरहेको, किनभने अब काम पाउँदैन कि त्यति। अनि यहाँ मात्रै हो, छुनछनमा मात्रै होइन है काम नपाउने चाहिँ, छुनछनमा मात्रै होइन, तर अरूभन्दा अब छुनछनमा त छुनछन त अलि सानै छ होइन, सिटी अरूभन्दा सानो सिटी हो, त्यति काम पाउँदैन। तर अरू कोरियामा अरू ठाउँमा पनि त्यस्तो काम चाहिँ पाइरहेको छैन है खासै, त्यस्तो काम छैन कोरियामा अहिले। अर्को देश ट्राई हान्नु होला, कोरिया नआउनु होला भन्न चाहन्छु। स्पेसल्ली छुनछनमा आउँदा चाहिँ ल्याङ्ग्वेज बवाल बनाउनु होला। अनि काम पनि त्यस्तो खासै छैन यहाँ होइन, हामी आफै भौतारिरहेको छौँ, अब अरूलाई के राम्रो ज्ञान गुण दिनु होइन। युनिभर्सिटीको इन्स्टलमेन्ट पे गर्नको लागि चाहिँ हामीले पहिला फर्म भर्नुपर्छ। त्यसपछि फर्म भरिसकेपछि हाम्रो युनिभर्सिटीको के क्लाउड भन्ने छ होइन वेबसाइट, त्यहाँ गएर टक्क गएर अब पेपर इन्स्टलमेन्टको प्रिन्ट पेपर निकाल्नुपर्छ। त्यसपछि ब्याङ्कमा गएर बुझाउने हो। अनि युनि साइड सुनसानै छ है, किनभने यो होलिडे हो नि त, कलेजहरू लागेर सकिसक्यो। अनि यो आज यस्तो लगभग 19-20 डिग्री होला है, तर यस्तो घाम लागिरहेको कि। अनि यहाँ रेड लाइटमा जहिले बस्नुपर्छ भने म चाहिँ है जहिले के क्लास लाग्दा पनि जहिले कहिले पनि छिटो पुगेको छैन कि क्लास यो सेमेस्टरदेखि त जहिले ढिलोको ढिलो ढिलोको ढिलो। त्यही माथि ठक्क आयो यो रेड लाइट कहिले खुल्या हुँदैन, म आउँदाखेरि चाहिँ जहिले जहिले रेडमै हुन्छ। अनि यहाँ कुर्दाखेरि यताउति गर्दा त 5-10 मिनट त अलवेज लेट हो म चाहिँ है। कोरियामा फेरि टक्क यो के भन्छ वसन्त ऋतु होइन, फुल फुल्नेहरू, वसन्त ऋतु आएर होला टक्क फुलहरू फुलेको छ होइन, हरियो पातहरू, तर लगभग झर्न लागिसकेको छ फुलहरू होइन। अनि यतातिर अस्ति चाहिँ बबाले फुलेको थियो, अहिले चाहिँ झर्न लागिसक्यो। अनि यहाँ अहिले चाहिँ टक्क कोरिया चाहिँ कस्तो भएको भने ठ्याक्क सुहाएको छ कि केटीले मेकअप लगाउँदाखेरि जस्तो चिटिक्क परेको देख्छ नि, त्यस्तै रुख बिरुवाहरू पनि फुल फुल्दाखेरि त्यस्तै चिटिक्क परेको देखाएको छ कि। फल सिजनमा चाहिँ फेरि सबै झर्छ नि त, फेरि केटीले दिउँसोभरि मेकअप लगाएर राति गएर घरमा गएर मुख धोएर सातसुत जान्छ नि, त्यस्तै त्यस्तै हुन्छ होइन। अनि यतातिर हाम्रो सिउ छ। अब म चाहिँ यहाँ पैसा निकाल्नु पर्ने छ, पैसा निकाल्न जान्छु अलिकता। अनि त्यसपछि पैसा निकालेर प्रिन्ट निकाल्छु। You can C bike हेर म्याक्री यस्तो बवाल छ है, अफ रोडमा त कडा हान्छ होला यो बाइकले त। पहिला सुरुमा चाहिँ म यतातिर अब कहाँनिर भने माथि गएर प्रिन्ट लिएर आउँछु। अनि यता यहाँ पनि छ है हाक्सेङ सिक्ताङ, प्रिन्ट निकाल्न जानु पऱ्यो माथि। प्रिन्ट निकाल्नु पनि सजिलो बनाइदिएछ हामीलाई चाहिँ। कस्तो हो भने चाहिँ अब कार्ड छ, कार्डमा गएर अब लगभग नेपाली त्यस्तै 5 रुपियाँ पर्छ होला एउटा पेपरलाई। अनि कम्प्युटरहरू फ्री हो, गएर युज गर्ने निकाल्ने होइन। यहाँनिर यस्तो रेस्टुरेन्ट, यस्तो कपाल कपालहरू बसिरहेको हुन्छ, तर मलाई मतलबै भएन। म चाहिँ यहाँ आइपुगेँ। अब यस्तो मेसिन छ यहाँ हाल्ने होइन, हालेर अनि टक्क गर्ने हो। म सुरुमा अब कार्ड चाहियो है, कार्ड छ, कार्ड लिनुपर्छ। यहाँ गएर न के हो मा सब कोरियनमा छ नि त। यहाँ गएर वाट्सएप वेबमा गएर यहाँबाट कार्ड हुन्छ, यो बनाउनु पर्छ हामीले। अनि यो चाहिँ टक्क यहाँ हाल्ने होइन। मेरो चाहिँ पेपर निस्किसक्यो, मैले पेपर प्रिन्ट गरेर आइसक्यो। अब गएर त्यहाँ एटिएममा गएर अब पैसा निकाल्छु, पैसा निकालेर अनि गएर म बुझाउँछु होइन। यहाँ एटिएम छ सिनानको। मभन्दा अगाडि यो केटी गयो यार, यो केटीले निकाल्छ, यो केटीले निकाल्छ, म निकाल्छु। पेपर प्रिन्ट गरेर आइसक्यो। अब गएर त्यहाँ एटिएममा गएर अब पैसा निकाल्छु, पैसा निकालेर अनि गएर म बुझाउँछु होइन। यहाँ एटिएम छ सिनानको। मभन्दा अगाडि यो केटी गयो यार, यो केटीले निकाल्छ, म निकाल्छु। पैसा पनि निकालिसक्यो, पैसा निकालेर अब म ब्याङ्कतिर जान्छु बुझाउन होइन। अनि धेरै त भन्दिनँ म होइन, डेली पर्समा यत्तिको चाहिँ हुनुपर्छ, यत्तिको भयो भने त कम्ता मजा आउँछ होला सुत्न पनि। आमामामा मस्तै निन्द्रा लाग्छ होला यार यत्तिको भयो भने त पर्समा होइन। यत्तिको चाहिँ हुनुपर्छ है डेली पर्समा, यति चाहिँ टुटाउनु भएन भन्ने आशा हो, तर के गर्नु गाह्रो छ नि। अनि यो यता स्क्वायरमा आइसक्यो, म चाहिँ यता तलबाट चाहिँ जाँदिनँ, अर्कै बाटो जान्छु, सिधै डाइरेक्ट गएर होइन, डाइरेक्ट जान्छु। अनि यतातिरको अब हरियाली अस्तिसम्म फुल लागिसकेको थियो, अब अहिलेसम्म यो हरियाली भइसक्यो, हरियाली लाग्न थालिसक्यो। अनि केटीहरू हेर्न सक्नुहुन्छ, आँखा चाहिँ नलाम होला, कसैले पनि पाउँदैन, हेर्न चाहिँ हेर्नु होला रे के। It's joke है, त्यस्तो सिरियसली नलिनु होला। अरूकोमा युनिमा कस्तो छ के छ थाहा छैन, तर हाम्रो युनिमा चाहिँ युनिभित्रै यस्तो पब्लिक बस पनि कुद्छ है केटा हो, यस्तो बस पनि कुद्छ पब्लिक, याद गर्नु होला नि। यत्तिको चाहिँ युनि हुनुपर्छ नि फेरि। अल्छी लाग्यो है, हिँड्न पनि अल्छी लागेर आउनु थालिसक्यो। त्यही पनि म जोस र जागर हिम्मत बढाएर जान्छु, यो त केही पनि होइन। कोरियाको एग्री ग्याङहरू कतिको डर लागिरहेछ त नि आजकल इमिग्रेसन टाइट भएर, हँ? हावा त फुस्किया छैन नि, के भन्नु होइन। आजकल त सपनामा पनि इमिग्रेसनै आउँछ भने के भएको, डरै लाग्छ हौ। काम गर्न जाँदाखेरि पनि काम गर्दा गर्दै कालो गाडी रोक्या देख्यो भने त फडार भागौँ कि नभागौँ भनेर खुट्टा दायाँ खुट्टा अगाडि सरिहाल्छ भागौँ भनेर। अरू गाडी आएर टक्क रोक्यो भने पनि को हो भागिदिउँ कि के हो जस्तो चाहिँ लाग्छ है मलाई चाहिँ। कस्तो लाग्छ केटाहरूलाई भनिदिनु पऱ्यो होइन। कोरियामा अब एकतिर काम छैन, काम गर्न गयो डराई डराई काम गर्नुपर्छ, गाह्रो छ नि। न्यु आउनेहरूलाई थाहा छैन होला होइन। हाम्रो चाहिँ यहाँनिर यो फार्मेसी जस्तै छ है, मेडिकल फार्मेसी जस्तै छ। अब कसैलाई केही बिरामी भयो भने औषधि चाहियो भने चाहिँ यहाँ आएर भित्र, यो भित्र गएर होइन स्टुडेन्ट नम्बर भन्नुपर्छ। स्टुडेन्ट नम्बर भनेपछि गएर औषधि अब के को औषधि चाहिएको के भएको छ त्यो औषधि लिन मिल्छ है। यो हो बिल्डिङ चाहिँ, याद गर्नु होला। अनि यतातिर यस्तो बवाल बवाल छ होइन। काम नगरौँ भने खाना हुँदैन, भोकै बस्नु भएन। भोकै बस्नुभन्दा काममा गयो, इमिग्रेसनको डर। 4-5 दिन भयो त्यो 22-23 जना नेपालीहरू स्टुडेन्टहरूलाई, भर्खर आएको मार्चमा आएको स्टुडेन्टहरूलाई समातेको न्युज देखेर गान्ड फाटिसक्यो है सबैको। आजकल त लास्ट लास्ट डर लाग्छ हौ। पहिला त अब कस्तो मजा आउँथ्यो, अहिले त डराई डराई जानुपर्छ। के भन्नु, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। कोरियाले के साह्रो हेपेको हामीलाई, गाह्रै भयो। आफ्नो देशले त हेप्यो, अब देशले हेप्दा हेप्दा अब विदेशले पनि हेप्न थालिसक्यो। गाह्रो छ जिन्दगीमा 2-3 पाइला अगाडि बढाएर चल्नको लागि। ब्याङ्क आइपुग्यो, भित्र चाहिँ भ्लग बनाउन पाउँदैन होला सायद। यता पो हो क्यारे, बनाउनु पाउँदैन होला, कोरियनहरू रहेछ। अब पछि।
पालै आएन यार, यत्रो बाँकी छ अझै। 51 पुग्यो मेरो, 75 रे। अझ यत्रो बस्न पर्ने भयो केटा हो, अल्छी लाग्छ नि त फेरि यस्तो सुनसान साइलेन्टमा नबोलिकन बस्नुपर्छ। फुटबल प्र्याक्टिस गर्दो रहेछ कोरियन गाइजहरू। अनि उता स्कुलको बच्चाहरू पनि ल्याउँछ यार, क्या बवाल छ होइन त, बवालै छ नि। अनि यतातिर अस्ति चाहिँ यहाँ बवाल फुल फुलेको थियो, अहिले चाहिँ सबै झरिसकेको छ कि। अनि यहाँ यो हाम्रो कलेजको युनिको ग्राउन्डमा चाहिँ सायद स्कुलको बच्चाहरू पनि ल्याउँछ है खेल्नको लागि। अनि मैले चाहिँ यति धेरै पैसा पे गरेर आएँ यार, 10,50,000 छ कि, बाफ्रे 10,50,000 वोन भनेको पनि त हो होइन। अब फाइनल्ली अब जस यो महिनाभरिको लागि चाहिँ ढुक्कै भयो भनौँ न। अब अर्को महिनाको लागि फेरि पे गर्नुपर्छ। जे होस् यो महिनाको लागि चाहिँ चिल भयो, अब शान्त, अलिकता टेन्सन घट्यो भनौँ होइन। अनि यतातिर अब म चाहिँ रुमतिर नि जान्छु होइन। अरूभन्दा नि भोक लागिसक्यो, खाना खाएकै छैन होइन, भोक लागिसक्यो लास्ट। अब खाना बनाएर खानुपर्छ होइन। अनि त्यही हो। अब यता पोखरीमा आजकल चाहिँ यता गर्मी लागेर होला अलिकता डेटिङ बस्न थालेको छ मोर्या स्यालहरू होइन, गर्लफ्रेन्ड लिँदै चिप्किँदैछ। कपाल बस्यो भने पनि इमिग्रेसनले लखाट्नु पर्ने कि, यो रुल चाहिँ आउनु पर्ने है कोरियामा। You can see the view. अब चाहिँ बब्बाल देख्न थालेको छ है हरियाली, अब बब्बालै हुन्छ हरियाली जताततै होइन। अस्तिको पालि चाहिँ म यहाँ पनि गएको थिएँ बिचमा। अहिले चाहिँ पानी चाहिँ गहिरै छ, त्यो बेला त आइस थियो, त्यो भएर गएको। यतातिर यस्तो भइसक्यो अहिले चाहिँ हरियाली होइन। अनि यतातिर यस्तो यस्तो बस्यो है कपालहरू होइन, यसरी चिल ह्याङआउट हुन कि बबाल ठाउँ छ कि। नेपालतिर भए भए त यहाँ बुङ्गाहरूले गर्लफ्रेन्ड ल्याएर च्यापेर केही बाँकी राख्दैन थियो होइन। अब जे होस् यहाँ चाहिँ त्यस्तो गर्दैन, जे होस् यस्तोमा चाहिँ चिल हुन आउँछ, तर नेपालीहरू चाहिँ यस्तोमा चिल होइन, काण्डै गर्न आउँछ होइन। अनि त्यही हो, अब यस्तो अब हेर्न सक्नुहुन्छ। अब यहाँ एकछिन बस्छु अनि जान्छु, म पनि निस्किन्छु होइन रुमतिर। अघि मान्छे नै थिएन यार, अहिले त एक्कासी यति धेरै मान्छे आयो, क्लास सकिएर होला यिनीहरूको सायद। अहिले चाहिँ मान्छे टन्नै आउनु थाल्यो है, कोरियनहरूको क्लास हुँदो रहेछ यिनीहरूको त। हाम्रो पो 3 दिन हुन्छ त होइन, मतलब अब हाम्रो अहिले चाहिँ हाम्रो 3 दिन छ, अब अर्को सेमेस्टरमा गएर फेरि 2 दिन हुन्छ, घट्छ होइन। त्यतिखेर हेरेँ त्यतिखेर मान्छे अघिसम्म कोही पनि थिएन होइन। अब अहिले त फेरि सब स्टुडेन्टहरू निस्किन थाल्यो कि ब्याग लिएर। अनि हेर्न सक्नुहुन्छ view, round view, round kick. अनि केटाहरू नेपालमा बसेर राम्रो राम्रो केटीहरू हेर्नु होला, राम्रो राम्रो केटीहरूको दर्शन गराऊ होइन। यस्तो पछाडि अब देख्यो भए दर्शन गराऊ, नदेखे भए यी खाऊ। त्यही हो। अब यताबाट अगाडिबाट नि आउँदैछ यस्तोतिर होइन। पुरा देखाउन चाहिँ मिल्दैन किनभने अलिकता गाह्रै पर्छ नजिकै गएर देखाउन। परैबाट हेरेर रमाइलो गराउनु केटा हो, के छ र केटाहरू त परैबाट हेरेरै चित्त बुझाउन। रुममा आइपुग्नु लागिसक्यो। अनि जस आज इन्स्टलमेन्ट पे गरेर चाहिँ अलिकता मन अलिकता खुल्ला भइरहेको, अलिकता हलुका भइरहेको है, अलिक टेन्सन फ्री भए जस्तो फिल भइरहेको। अब गएर बेडमा उत्तानो परेर ढलिदिनु पर्छ होइन, खुसियालीमा रे के। अब काम छैन, अब गएर उत्तानो परेर सुत्ने त नि। अस्तिको योभन्दा पहिलाको भ्लगमा पनि भनेको थिएँ, एपहरू त्यहाँबाट काम खोज्ने, मेन त क्यारोट भनेको थियो, काम पायो होला कतिले है, I hope कतिले काम पायो होला भनौँ होइन। आजकल चाहिँ रिस्क नलिनु होला होइन। अब काम गरेको छ भने वर्क पर्मिट बनाइहाल्नु होला होइन। वर्क पर्मिट बनाएर टक्क वर्क पर्मिट बनाएर फ्रिली काम गर्नु होला। इमिग्रेसन आउनुभन्दा अगाडि नै अब रेस्टुरेन्टतिर त इन्फर्म हुन्छ, अब साउ त्यस्तै चुतिया पऱ्यो भने मात्रै समातिने हो, न त त्यस्तो समाउँदैन है। इन्फर्म भएपछि त बोलाउँदैन होइन। बी केयरफुल, आफ्नो ख्याल राख्नु होला होइन, राम्रोसँग गर्नु होला। Welcome. ल अब चाहिँ म स्पाइडरम्यान भइसकेको छु, रुम आइसकेको छु। अब चाहिँ आजको भ्लग चाहिँ यही इन्डिङ हान्नु होला। त्योभन्दा पहिला सुरुमा मेरो साथीलाई देखाइदियो। साथी।
हेलो।
सक्यो अब यति हो, नो इन्ट्रोडक्सन। त्यही हो, see you soon in next vlog. Don't forget to subscribe my YouTube channel अनि सेयर गरिदिनु होला, लाइक गर्नु होला, कमेन्ट गर्नु होला, सब्सक्राइब चाहिँ गरिदिनु पऱ्यो। मलाई रिस उठेर आउनु लागिसक्यो, रिस उठ्यो भने फेरि आँखा देख्दैन नि। ल ल, बाई बाई।